Sharoda Creations. Nepali film मनोरञ्जन हो। त्योभन्दा अगाडि नेपाली फिल्म व्यापार, स्टार क्रेज सबै हो। त्यसैले नेपाली फिल्ममा लगानी गरिसकेपछि उठ्नुपर्छ भन्ने सबैको मान्यता हुन्छ र हुनुपर्छ। नेपाली फिल्मको यस वर्षको दशैंलाई लक्षित गरी प्रदर्शनमा आएको तीनवटा फिल्मको बक्स अफिस रिपोर्ट अपेक्षाकृत भएन। गत वर्षको दशैं तिहार नेपाली फिल्ममय बनेको थियो, तर यस वर्ष परिस्थिति फरक भइदियो, दुखद भइदियो। भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको परिस्थिति त्यस्तै बाढ़ी पहिरोको बेतण्डा। प्रदर्शनमा आएका तीन फिल्ममध्ये बलिदानको लगानी 6 करोड़ भनिएको छ। प्रदर्शनको 11 दिनसम्मको बक्स अफिस रिपोर्ट 4 करोड़ 42 लाख रहेको छ। अब सिनेमा हलमा सो समेत कम हुँदै गएको छ र यसको लगानी उठ्ने सम्भावना कम रहेको छ। त्यस्तै हरिबहादुरको जुत्ताको लगानी 4 करोड़ भनिएको छ भने 11 दिनको बक्स अफिस कलेक्सन रिपोर्ट 3 करोड़ 90 लाख रहेको छ। त्यस्तै माइती घरको बजेट 4 करोड़ बढी भनिएको छ र एउटै गीतमा 50 लाख खर्च, प्रचार प्रसारमा मात्रै करोडौं खर्च गर्ने भनेर हल्ला खल्ला माइती घर फिल्मको रहेको थियो र अहिले प्रदर्शन भइसकेपछि 11 दिनको बक्स अफिस रिपोर्ट देशैभरबाट 2 करोड़ 85 लाख रहेको चलचित्र विकास बोर्डले बक्स अफिस एट सिनेपा अन्तर्गत आधिकारिक रिपोर्ट सार्वजनिक गरेको छ। एउटा फिल्मले आफ्नो लगानी उठाउनको लागि लगानीको 3 गुणा बढी कमाई गर्नुपर्छ र त्यसपछिको मात्रै नाफा हुन्छ। तर अहिले यो तीनवटा फिल्मको बक्स अफिस रिपोर्ट हेर्दा लगानी उठाउने र नाफा लिने सम्भावना कम देखिन्छ।
पैसा उठ्यो भनेदेखि चाहिँ अब अर्को सिनेमामा फेरि लगानी गर्न सकिन्छ। पैसा चाहिँ उठ्छ भन्ने हामीलाई ढुक्क छ। त्यसपछि भाग्यको कुरा हो, कति पैसा नाफा हुन्छ।
सिनेमा 51 दिनसम्म चल्छ क्या सिनेमाहरू, र त्यो 51 दिनमा पनि 4, 5, 6 लाखको व्यापार हुन्छ भनेपछि अहिले त हामी 13औं दिनमा छौँ। त्यही भएर अहिले नै बक्स अफिसमा यति कमायो भनेर मूल्याङ्कन गर्न मिल्दैन। यसको पूर्ण रूपमा जब कलेक्सन आउँछ त्यसपछि थाहा हुन्छ। र
यिनै बक्स अफिस रिपोर्ट झुटो भन्दै सुरुवाती दिनमा त वितरक र निर्माताले चलचित्र विकास बोर्ड अध्यक्ष दिनेश डीसीको राजीनामा समेत माग्न भ्याए।
हाम्रो आदरणीय हाम्रो एउटा हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ त्यो एकदमै गम्भीर त्रुटि भएको छ कि उहाँबाट त्यो हुन हुन्थेन, किनभने त्यो रियल भएको भए 2-4 लाखको मात्रै तलमाथि भएको भए त्यो एउटा कुरा थियो। यहाँ त आकाश जमिनको फरक परिसक्यो कि उहाँले जुन रिपोर्ट सार्वजनिक गर्नुभयो र हामीले जुन डिसिआर जुन हलहरूको तपाईँले पनि क्यालकुलेट गर्नु न, उहाँले कतिवटा सो हाउसफुल भएको छ, हामीले पनि खल्ती एप हेरेर क्यालकुलेट गर्न सक्छौँ कि त्यो उहाँले दिएको रिपोर्ट र यता बाहिर त्यस्तो अफवाह फैलाउने त्यो पोस्टमा बसेर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला तपाईँले राजीनामा दिनुहोस्, किनभने यो जेएनजीको सरकार हो, तपाईँ चाहिँ अघिल्लो सरकारको नियुक्ति खाएर लाजै पचाएर नबस्नुहोस्, नैतिकता आधारमा तपाईँले राजीनामा दिनुपर्छ, दिनैपर्छ।
अब विकास बोर्ड जवाफदेही हुनुपर्छ हैन। अब हामीले युजर नेम पासवर्ड माग्दा उहाँहरूले हामीलाई 2-3 दिनपछि दिनुहुन्छ, तर मुभी बिहानको 5:30 बजेदेखि रातिको 11:30 बजेसम्म मुभी हलमा लाग्दैछ। त्यसैले उहाँले जति चाँडो त कुर्सी छोड्ने उहाँले हैन, नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यसले इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई।
यस वर्ष स्टार क्रेजले फिल्मको बक्स अफिस धानेन, चाहे बलिदानमा एक्सन नायकको रूपमा उदाएका समीर भट्ट हुन् या हरिबहादुरको जुत्तामा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य लगायत कलाकारहरूको टोली या माइती घरमा केदार घिमिरे, माग्ने बुढा, गायक नायक प्रकाश सपुत लगायतका कलाकार। तर नेपालको यस्तो विषम परिस्थितिमा पनि दर्शकले नेपाली फिल्मलाई यसरी माया गरी हलमा आउनु भनेको आफैमा फिल्म इन्डस्ट्रीको लागि भने गर्वको कुरा हो। गत वर्ष बाह्र गाउँ, छक्का पन्जा, ज्वाइँ साप, खुस्मा, बेहुली फ्रम मेगोली लगायतका फिल्म प्रदर्शनमा आउँदा बक्स अफिस भारी बनेको थियो, नसोचेको बक्स अफिस कलेक्सन थियो। निर्माताहरूकै भनाइलाई मान्ने हो भने गत वर्ष दशैं अर्थात असोज महिनामा मात्रै 5वटा फिल्मले 60 करोड़ बढी कलेक्सन गरेको थियो, तर यस पटक भने निर्माताहरूलाई लगानी उठाउन धौधौ छ। यसै पनि नेपाली फिल्म चलेर निर्माताले लगानी उठाएर नाफा लिनु भाग्य चिट्ठा परे जस्तै मानिन्छ, अपवाद बाहेक। नेपाली फिल्मप्रति केही फिल्मले आश देखाए पनि धेरै फिल्मले दर्शक निराश बनाएकोमा दुई मत छैन, जसको सीधा असर बक्स अफिस कलेक्सनमा पर्छ। अहिले प्रदर्शन भइरहेका तीन फिल्म आलोचना मुक्त पनि छैन। सन्तोष सेनको बलिदान फिल्मलाई एक्सनको नाममा कथा हराएको, रोहित अधिकारीको मिलन तामाङले निर्देशन गरेको फिल्म माइती घरमा पनि कथा र पात्रकै समस्या, दिपेन्द्र के खनालले निर्देशन गरेको हरिबहादुरको जुत्ता सिरियलको विस्तारित रूप र हँसाउनकै लागि यथार्थभन्दा बाहिरका जस्ता लाग्ने दृश्य लगायतका आलोचनाहरू दर्शकले गरिरहेका छन्, जुन फिल्म अब्बल होला कसैले खोट लाउन सक्दैन भन्ने आकलन थियो।
त्यसो त फिल्म इन्डस्ट्रीमा दम्ब, अहंकार, एकअर्काप्रति आरोप प्रत्यारोप र खुट्टा तान्ने प्रवृत्ति नियति नै बनेको छ।
मलाई त्यो झारपात जस्तो लाग्छ। तपाईँले मेरो देखिसक्नु भयो नि, म कति मान्छेले विरोध गरे, कहिले बोले? मैले भने सिनेमाले यो गर्छ गर्छ, सिनेमा राम्रो छ, दर्शकले साथ दिन्छन् दिन्छन्, दियो त। बोल्नेहरू बोले, कसैले नबोल्नु पर्ने भनेर माफी मागे, कसैले यता माफी मागे, कसैले उता माफी मागे। म त आफ्नो सिनेमा चलाएँ जुन चिजमा म कन्फिडेन्ट थिएँ, होइन? अर्काको किन बिगार्ने, आफ्नो राम्रो गर्ने, मेरो सोच चाहिँ त्यो हो।
पछिल्लो समय त दर्शकहरू हलमा गएर फिल्म हेरेर मज्जा लिनुभन्दा पनि चिर परिचित चर्चित फिल्म मेकर र कलाकारहरू नै ग्रुपिजमदेखि सामाजिक सञ्जालमा उत्रिएर एक अर्काप्रति इगो राखेर व्यक्तिगत तहमै उत्रिएर अराजक शैलीमा बाण हानाहान गरी देखाएको हरि बिजोकमा नै रमाउन थालेका पनि छन्। त्यसो त कलाकारहरू र फिल्म मेकरहरू दर्शकको माया बिना अधुरो रहन्छन्।
तपाईँहरू जस्तो मान्छेलाई भेटिन्छ यहाँ, यत्तिका धेरै क्यामेरा भेटिन्छ होइन। र सबैभन्दा ठुलो कुरो दर्शकहरूको त्यो एक्साइटिङ भएर उहाँहरू कराउनुहुन्छ, फोटो खिच्नुहुन्छ, आफ्नो आफ्नो फेसबुकबाट सेयर गर्नुहुन्छ होइन। त्यसले चाहिँ फिल्मको प्रचार प्रसारलाई धेरै ठुलो टेवा दिन्छ र जसलाई भनेर हामीले जसलाई सम्झेर सिनेमा बनाएको हो उहाँहरूसँग प्रत्यक्ष यसरी भेट्न मौका पाइयो भनेदेखि त्यो असाध्यै रमाइलो हुन्छ। हामी त फेरि रङ्गमञ्चमा धेरै प्रोग्राम गरिरहने मान्छे होइन, हामी त दर्शकहरूसँग एकदमै रियाक्ट गर्ने मान्छेहरू, अनि एक्सन रियाक्सन हुन्छ। अनि दर्शकहरूलाई भेट्दाखेरि देउता भगवान् भेटे जस्तो लाग्छ।
फिल्मकर्मीले दम्ब, अहंकार, व्यक्तिगत इगो भन्दा पनि राम्रो कथा निर्देशन र दर्शकको चाहना अनुसार फिल्म बनाउन जरुर छ, अनि मात्रै बक्स अफिसले भारी हुनेछ। Sharoda Creations.